तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ,
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। म सबिना कार्की। आजबाट त दसैँ सुरु भएको छ। हाम्रो तर्फबाट यहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, सुरक्षित दसैँको कामना गर्छौँ, होइन विकास?
हार्दिक मङ्गलमय शुभकामना। र म विकास थपलिया पनि उपस्थित भइसकेको छु। अघि सबिनाले भने जस्तै विजयादशमी 2077 सुरु भइसकेको छ। आज घटस्थापना, यो दसैँको सुरुवाती दिन आज घटस्थापना छ। आजबाट दसैँ सुरुवात हुँदैछ। सुरक्षित रूपमा दसैँ मनाउनु होला। सबैजना हाम्रा दर्शकहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र सबिना, तिमीलाई पनि एउटा राहतको कुरा आयो, हामी सबैको लागि राहतको कुरा आयो। तिमीलाई तिम्रो PCR report negative आएको छ, के राहत महसुस भएको होला होइन?
वान टाइम एउटा ट्रेसिङबाट मात्रै बचेको विकास। अब स्वाब दिएको सोमबार, रिपोर्ट कुर्दा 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 बिहिबार साँझ आयो भनेको त्यो स्वाब दिएको दिनसम्म चाहिँ सुरक्षित भइएछ, सुरक्षित रहिएछ भन्ने हो। त्यसको भोलिपल्टदेखि त जोखिम त उस्तै नै छ।
कति दिन बस्यो आइसोलेसनमा?
म झन्डै 5-6 दिन। अब बेस्ट भनेको त अब
6 दिन बस्यो। 6 दिनसम्म चिकन खाँदा खाँदा अलिक मोटाएर आएछ तिमी अहिले।
त्यस्तो रमाइलो नै हुन्न, त्यो चाहिँ एकदम पेनफुल हुने रहेछ विकास। भनेको कस्तो कस्तो खालको पेनफुल भने आफूलाई लक्षण आएन भने पनि अब घरको मान्छेलाई टेन्सन हुने, अब भोलि आउँछ कि अथवा के आउने हो, आफैलाई पनि अब देखिने हो कि अथवा मलाई नदेखेर अरूलाई, मैले अरूलाई सारिसकेँ कि भन्ने खालको चाहिँ त्यो रेस्ट हुन्न रहेछ कि। सो कसैलाई पनि I wish, म चाहिँ के प्रे गर्छु भने यो कोरोना भाइरस सङ्क्रमण कसैलाई हुँदै नहोस् होइन, र क्वारेन्टिन, यो ट्रेसिङ, आइसोलेसन कसैले पनि बस्न नपरोस् कि।
नपरोस् र सबै सुरक्षित रहेर, सतर्क रहेर र सुरक्षा मापदण्डहरू, स्वास्थ्यका सुरक्षा मापदण्डहरू छन् जुन भनिएको छ, अब त हामीलाई कण्ठाग्र भइसकेको छ, त्यसलाई व्यवहारमा लागू गर्न आवश्यक छ।
तिन तिन पटक भइसक्यो म त अब।
ठिक छ, अब लागौँ माई मर्निङतर्फ। माई मर्निङमा पहिलो तस्बिर आर्ट गरेर पठाउनु भएको छ, बेलिस्मा कटुवाले पठाउनु भएको छ। ह्याप्पी विजयादशमी 2077 टु अल भनेर लेख्नुहुन्छ उहाँ।
उहाँले होइन सँगै लेख्नु भएको छ विकास, त्यो भन्न हामीले छुटाउनु हुँदैन। Enjoy your Dashain with your family and stay safe at home उहाँले भन्नु।
यसमा हाइलाइट चाहिँ स्टे सेफ एट होम।
उहाँले अर्को यो सँगै अर्को एउटा आर्ट पनि पठाउनु भएको छ।
तस्बिर, त्योभन्दा अगाडि यो तस्बिरभित्रै पनि जाउँ न, कति कुराहरू उहाँले चाहिँ आर्ट गर्नुभएको छ। यो आर्टमा हेरौँ न कि जहाँ
अर्को तस्बिर छ यो दसैँको शुभकामना सहित उहाँले अर्को एउटा तस्बिर पनि पठाउनु भयो, आर्ट पठाउनु भएको छ हामीलाई।
यो तस्बिरभित्र हेरौँ न, नमस्कार गरेका छन् भाइ बहिनीहरूले, त्यसपछि मास्क लगाएका छन्, सामाजिक दूरी कायम गरिएको छ, चङ्गा उडाउँदै। भलै यसपटक पिङहरू चाहिँ नराख्नुको लागि, नखेल्नुको लागि, पिङ खेल्नको लागि, भेला नहुनको लागि सरकारले आग्रह गरेको छ। यो तपाईँ हाम्रै सुरक्षाको लागि हो। धेरै कुरा यो आर्टले बोलेको छ।
सँगै उहाँले अर्को तस्बिर अर्को पनि पठाउनु भएको छ, protect yourself and others from COVID-19 भनेर। त्यसमा पनि बेलिसमा जस्तै सबैजनाले बुझ्ने हो भने हामी कोरोना भाइरस सङ्क्रमणबाट धेरै हदसम्म जोगिन सक्छौँ विकास।
पक्कै पनि। र अर्को तस्बिर हामीले लिएका छौँ, तस्बिरभन्दा पनि दृश्य सामग्री हामीले लिएका छौँ। यो पठाउनु भएको सम्पद लामिछानेजीले पठाउनु भएको छ, हाम्रो नियमित दर्शक, हामीलाई धेरै माया गर्ने दर्शक सम्पद लामिछानेले पठाउनु भएको छ। सुन्दर भिडियो हामी राख्न चाहन्छौँ।
उहाँले सानो खोकनाको यो भिडियो पठाउनु भएको छ।
यो दृश्य सामग्रीहरू पठाउनु भएको छ। र अर्को हामी तस्बिर लिन चाहन्छौँ शङ्कर पोखरेल।
शङ्कर पौडेलले पठाउनु भएको छ। उहाँले पनि एकदमै, उहाँले पनि हामीलाई पठाइराख्नुहुन्छ तस्बिर, अनि उहाँको तस्बिर जति सुन्दर हुन्छ क्याप्सन पनि त्यति नै सुन्दर हुन्छ है। उहाँले लेख्नु भएको छ, ए समय तिमी छिट्टै आऊ है, म तिम्रो प्रतीक्षामा रहनेछु, त्यही ठाउँ, त्यही साथ, तिनै यादहरू र त्यही परिवेशका लागि। पोखराको तस्बिर हो यो।
पोखराको तस्बिर, राम्रो तस्बिर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई विजयदशमीको शुभकामना फेरि एकपटक। र अब लागौँ ट्रेनिङ टुडेतर्फ। र हाम्रो पहिलो
यो विकास योभन्दा अगाडि भनिहाल्ने कि हामीलाई तस्बिर कसरी पठाउने कि पछि भन्ने?
हुन्छ अहिले भनौँ कि हामीले तस्बिर तपाईँले पठाउन चाहनुहुन्छ भने हाम्रो सोसल मिडियाहरू रहेका छन्, फेसबुक र ट्विटर।
फेसबुक रहेको छ,
फेसबुकमा पठाउनुको लागि ktv.gmn, त्यसै गरी ट्विटरमा पठाउनुको लागि @officialGMN नेपालमा तपाईँले पठाउन सक्नुहुनेछ।
क्याप्सनसहित हामीलाई पठाउनु होला, हामी अवश्य पनि प्रसारण गर्नेछौँ।
गर्दैछौँ। अब लागौँ ट्रेनिङ टुडेतर्फ। बडा दसैँ सुरु भएको छ, यहीँबाट हामीले सामग्री लिएका छौँ।
बडा दसैँ भन्ने बित्तिकै हामी नेपालीहरूको महान पर्व र महान पर्वका आज घटस्थापनाका आज बिहान 11:46 साइत रहेको ज्योतिषहरूले बताएका छन्। र जमरा राख्ने दिन पूजा कोठाको भुइँलाई गाईको गोबरले लिपेर चोखो पारी बालुवा र माटोमाथि दियो कलश गणेश स्थापना गरेर चाहिँ राख्ने गरिन्छ।
जमरा राख्ने दिन आज विकास है, अब
टपरी भिँगुट माटो भनिन्छ वा तामाको भाँडामा गोबर टाँसेर जौ र गहुँ मिलाएर चाहिँ जमरा राख्ने प्रचलन रहेको छ। यो आज राखेको जमरा हामी टिकाको दिन प्रसाद सहित आशीर्वाद सहित माथि टाउकोमा राखेर चाहिँ आशीर्वाद दिने गर्दछौँ।
आशीर्वादको रूपमा। यसपालि अब शक्तिपीठहरूमा मन्दिरहरूमा भिडभाड नगर्न भनिएकाले घरमा नै सकेसम्म जान रोक लगाइएको छ र घरमा नै जमरा राख्न आग्रह गरिएको छ। हामी पनि आग्रह गरौँ, सुरक्षित साथ दसैँ मनाऊ, त्यसको सुरुवात आजैबाट गरौँ।
पक्कै पनि।
अर्को के छ विकास?
अर्को हामीले रानी पोखरीका सुन्दर तस्बिरहरू राख्न चाहन्छौँ। यो कान्तिपुर दैनिकका लागि अङ्गद ढकालले खिच्नुभएको, पत्रकार अङ्गद ढकालले, क्यामेरा पर्सन अङ्गद ढकालले कैद गर्नुभएका केही तस्बिरहरू, सुन्दर तस्बिरहरू छन्।
अङ्गद ढकालले खिच्नु भएको
हामी फटाफट राख्न चाहन्छौँ, निकै सुन्दर छ। खास गरी यो दसैँ तिहारको बेलामा चाहिँ यो रानी पोखरीको ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व धेरै नै छ। र रानी पोखरीकै कुरा गर्ने हो भने पनि यो चाहिँ भर्खरै पुनर्निर्माण सकिएको छ रानी पोखरीको। साँझको समयमा चारैतिर बलेको बत्तीले रानी पोखरी मनमोहक देखिएको छ। तस्बिर हामी देख्न सक्छौँ। पोखरीको मध्यभागमा रहेको बाल गोपालेश्वर मन्दिर देख्न सक्छौँ। यो चाहिँ असोज 15 गते बिहान 8 बजेको साइडमा गजुर राखिएको थियो। पुनर्निर्माणपछि अहिले रानी पोखरी वरिपरि सरसफाइ र सजावटको काम धमाधम भइरहेको छ। र यो खास गरी तिहारमा भाइटिकाको दिनमा चाहिँ बाल गोपालेश्वर मन्दिरमा मानिसहरू टिका लाउनेको लागि जाने गर्दछन्
खुल्छ, आफ्नो दिदी बहिनीहरू नहुने दाजुभाइहरू त्यहाँ गएर टिका लगाउनुहुन्छ।
नहुनेहरूले।
त्यसै गरी अब अर्को सामग्रीतर्फ लागौँ। सुरक्षित भएर किनमेलमा निस्कन आग्रह। अहिले मुख्य चिन्ता नै यही छ होइन, चाडबाड छ, बाहिर एकदमै भिडभाड छ, सङ्क्रमणको दर बढिरहेको छ।
ओहो, अहिले सबैले के देखेको छ भने चाडबाडको बेलामा चाहिँ अहिले सेल राख्ने, विशेष अफरहरू राख्ने र मानिसहरू त्यहाँ जाने। एक त दसैँ तिहार जस्तो चाडपर्वमा मानिसहरू किनमेल बढी नै हुने गर्दछ। त्यसमाथि पनि अहिले चाहिँ यो सेल विशेष अफरहरू हुने गर्दछ। मानिसहरूले कति वर्षदेखि म आफ्नै कुरा गरेँ भने पनि कति समयदेखि चाहिँ मैले दसैँ कुरेर बसेको हुन्छु, दसैँमा अलिकति अफरहरू लाग्छ, अहिले सस्तो मूल्यमा किन्न पाउँछु भनेर पनि मानिसहरू जाने गर्दछन् र त्यही कारणले गर्दाखेरि अलिकति भिडभाड बढेको छ। यसमा चाहिँ सबैजना सतर्क हुन आवश्यक छ।
हिजो मात्रै 4392 सङ्क्रमित थपिएका छन्, त्यसमा आधीभन्दा बढी त उपत्यकाकै छन् होइन। अब हामी आफै अवेर भएन भने चाहिँ अब केही गर्नै सकिन्न कि, त्यो सरकारले भनेर मात्रै पनि भएन होइन, आफै अब हरेक इन्डिभिजुअलले सावधानी अपनाउनु पर्यो र यसमा तपाईँहरू आफै सोच विचार गर्नुहोला।
सधैँ हामी भन्दै आइरहेका छौँ। र अर्को हामीले सामग्री लिएका छौँ लिमी हुम्लाको हो। यो चाहिँ स्कुलमै खाना बनाइन्छ र विद्यार्थीहरूलाई स्कुलमै खाना खुवाइन्छ र यहाँ चाहिँ आमाहरू पालै पालो आफ्ना विद्यार्थी, आफ्ना छोराछोरीहरूलाई खाना खुवाउनको लागि आमाहरू नै गएर खाना पकाइदिनुहुन्छ र विद्यार्थीहरूलाई खाना खुवाएर अनि शिक्षकहरूलाई खाना खुवाएर अनि घर फर्कनुहुन्छ। शिक्षकहरूले पढाएर विद्यार्थीहरू लिएर घर फर्केर आउँछन्। यो निकै राम्रो प्रचलन हो। स्थानीय निकायले सहयोग गरेको छ। सबै स्थानीय निकायहरूले यसै गरी शिक्षाको लागि सोचिदिने हो, बालबालिकाको लागि उनीहरूको शिक्षा दीक्षाको लागि सोचिदिने हो र अभिभावकहरूले पनि विद्यालयको लागि, शिक्षकको लागि, विद्यार्थीको लागि सोचिदिने हो। यसै गरी सोचिदिने हो भने हाम्रो देश कहाँ पुग्छ, फड्को मार्छ।
विकास अर्को छ, सुन फलेको सुनेको छौ तिमीले? अब नेपालमै सुन फल्छ।
सुन फल्छ, सुन फल्नुको लागि कर्म गर्नुपर्छ। हामी सुनको ढिक्कै त टिप्न सक्दैनौँ, तर
सुन भन्ने खालि पहेँलो धातु मात्रै होइन होइन,
पक्कै पनि। र भारत गएका युवाहरू जो कोरोना कहरका कारणले गर्दाखेरि नेपाल फर्किएका थिए, अब उनीहरू भारत फर्कने भन्दा पनि आफ्नै गाउँघरमै केही गरेर देखाउने भनेर बाँझो खेत खन्न थालेका छन् 50 वर्षदेखि।
यो डडेलधुराको गन्यापधुरा गाउँपालिकाको समाचारहरू विकास होइन, त्यो युवाहरूले कर्म गरिसकेपछिको परिवर्तित त्यो भूमि पनि हामी जो खण्डहर जस्तो भूमि पनि उर्वर भएको देख्दा नै कति आनन्द आइरहेको छ।
हो हो, 50 वर्षदेखि झाडी बनेर बसेको 200 बिघा जमिनलाई चाहिँ उहाँहरूले, युवाहरूले अहिले खनिरहनु भएको छ। अब केही महिनामै त्यहाँ सुन फल्छ।
त्यो भनेको एकदमै राम्रो। जस्तो धेरै वैदेशिक रोजगारीमा जाँदा हाम्रा धेरै गाउँघरका बारी गाउँ पाखाहरू बाँझै भएको हामीले सुन्दै आएका थियौँ नि होइन। तर अहिले कोरोना भाइरस सङ्क्रमण भइसकेपछि युवाहरू गाउँ फर्केर केही हदसम्म ती बारीहरू हराभरा भएका छन् होइन। एउटा यो कोरोना भाइरसले पारेको असर सँगसँगै एउटा यो राम्रो पक्ष पनि हो। आजको लागि ट्रेन्डिङ टुडे यति नै।
र ट्रेन्ड टुडे सकिएको छ। अब हामी आजको विषयवस्तुतर्फ लागौँ।
विकास, म तिमीलाई एउटा कुरा सोध्छु, जब तिमीलाई रिस उठ्छ, मान्छेहरूलाई जब केही कुरामा असन्तुष्टि हुन्छ, चित्त बुझ्दैन, तिमी के गर्छौ त्यसलाई त्यो व्यक्त गर्नको लागि? मान्छेले प्रतिकार त गर्छ नि, त्यो उकुस मुकुस भएर राख्नुभन्दा।
म चाहिँ सकेसम्म सम्हालिने प्रयास गर्छु र धेरै मानिसहरूले इगोको रूपमा लिने गर्दछन् र इगोलाई पनि तपाईँले सकारात्मक रूपमा लिनुभयो भने त्यो इगो राम्रो हो, त्यसलाई नकारात्मक रूपमा लियो भने त्यसले विध्वंस मचाउन सक्छ, आफूलाई असर गर्न सक्छ। त्यस कारणले मैले पनि मेरो इगोलाई सकेसम्म त्यसलाई पोजिटिभ होस् भनेर चाहिँ गफ दिएको होइन।
अलिक गफ दिएँ के हो?
तिमीले मेरो बानी बेहोर त थाहा पाएको होला, मैले खास गरी यो झगडाहरू म यताउति होइन मानिसहरूसँग त्यति मन पर्दैन मलाई, साली नै बस्ने प्रयास गर्छु म।
एकदमै सोझो शालीन नै छ विकास होइन। जस्तो विकास मैले भन्नु, जब मानिसलाई असन्तुष्टि, कसैले त्यो इक्जाम्पल तिमी माथि दबाब दिइरहेको छ, तिमीलाई दमन गरिरहेको छ, तिमीलाई हेपिरहेको छ भनौँ न होइन, रिस उठ्छ, अवश्य पनि रिस उठ्छ, असन्तुष्टिहरू हुन्छन् होइन।
ओहो
तर ती असन्तुष्टि, रिस, क्रोधलाई व्यक्त गर्नको लागि मान्छेले अपराध, कति त अपराध पनि हुन्छ नि होइन, कुट्ने, मार्ने अथवा रिसाउने, झर्किने अथवा नराम्रो काम गर्ने, लतमा फस्ने विभिन्न कारण हुन्छन्। तर त्यसलाई सृजना मार्फत पनि हामी आफ्नो असन्तुष्टि, आफ्नो रिस, क्रोध एकदमै सुन्दर तरिकाले सयौँ गुणा त्यो हुन्छ नि प्रहार गर्न सक्छौँ क्या हामी।
हो पक्कै तिमीले भनेस् तिमीलाई परेका दुःख पीडा अथवा तिमी माथि भएका विभेद, तिमीमाथि भएका अनेक अत्याचार अन्यायलाई तिमीले सृजनात्मक रूपमा त्यसलाई ढाल्यौ भने होइन, तिमीले कथा कविता हुनसक्छ अथवा काम गरेर देखाइदिने हुनसक्छ, म पक्न काम गरेर देखाइदिन्छु, तँलाई गरेर देखाइदिन्छु भन्ने खालका मानिसहरू इख हुन्छ नि, त्यस्तो इख चाहिँ, त्यस्तो सृजनात्मक इख चाहिँ धेरै राम्रो हुने गर्दछ।
आज हामी हाम्रो दर्शकलाई एउटा यस्तै स्रष्टासँग मिलाउँदैछौँ जो स्रष्टाले चाहिँ आफ्ना असन्तुष्टि, आफ्ना क्रोध, आफूमाथि भएका दमनहरू सुन्दर कविता मार्फत, गजल मार्फत, सायरी मार्फत।
पोख्नु भएको छ, गजलबाट कविताबाट पोख्नु भएको छ। उनी कविलाई हामी लिएर आउनेछौँ ब्रेकपछि, कतै नजानुहोला।
ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ।
र दर्शकहरू आज हामी जोड्दैछौँ, अघि पनि हामीले कुराकानी गऱ्यौँ, कवि तथा गजलकार असीम सागरलाई हामी जोड्दैछौँ। उहाँको पछिल्लो कविता सङ्ग्रह क बजारमा आएको छ। फाइन प्रिन्ट प्रकाशनले उक्त कविता सङ्ग्रहलाई बजारमा ल्याएको हो। 2028 साल श्रावण 4 गते अर्घखाँचीमा जन्मनुभएका असीम सागर नेपाली कवितामा सुपरिचित नाम राख्न सफल भइसक्नु भएको छ। उहाँको यसअघि जुन पोखिएको रात गजल सङ्ग्रह 2008मा आएको थियो, अस्तित्वका आवाजहरू गजल सङ्ग्रह 2009मा आएको थियो र एकल गजल एल्बम स्वर्गको सपना 2009मा प्रकाशित भइसकेको छ। उहाँ मूलत गजल लेखनबाट बिस्तारै कविता लेखनतिर तानिनु भएको छ। कविता कसका लागि लेख्नुपर्छ भन्ने विषयमा आज हामी कुरा गर्छौँ। अघि हामीले पनि कुरा गऱ्यौँ कि जो मानिस अन्याय अत्याचारमा परेको छ, विभेदमा परेको छ होइन, उसले चाहिँ त्यो कुराहरू, त्यो इखलाई चाहिँ सृजनामा व्यक्त गर्न सक्यो भने पक्कै पनि त्यो राम्रो हुन्छ, एउटा राम्रो विषय सामग्री बन्न सक्छ भन्ने कुरा उहाँले स्थापित गरिसक्नु भएको छ।
हामीले भन्यौँ होइन, अन्याय अत्याचारमा किन जोडिरहेको छौँ भन्दा उहाँको ब्याकग्राउन्ड नै एकदम इन्ट्रेस्टिङ छ होइन। उहाँ विभिन्न रोजगारीको सिलसिलामा विभिन्न देश जानुभयो, भारत बस्नुभयो, यहीँ पनि तरकारी व्यवसाय गर्नुहुन्छ होइन। उहाँले आफूमाथि भएका, अरूले आफूमाथि गरेका व्यवहारहरूकै कारण उहाँ चाहिँ एउटा राम्रो सृजना जन्मिएको छ होइन।
एउटा कवि बन्न सफल हुनुभएको छ, उहाँलाई हामी जोडौँ होइन।
हामी जोडिहालौँ विकास,
स्वागत छ असीम सागरजी।
हजुर नमस्कार।
म कन्फ्युज भइराखेको थिएँ, तपाईँलाई फतेमान श्रेष्ठ भनौँ कि असीम सागर भनौँ, तपाईँको दुईवटा नाम छ, साहित्यिक नाम छ तपाईँको असीम सागर।
हजुर, मलाई अहिले चाहिँ तपाईँले असीम सागर भन्न सक्नुहुन्छ।
र तपाईँको कविता सङ्ग्रहमै लागौँ। कविता सङ्ग्रहको नाम जो प्रकाशन भइसकेको छ, विमोचनका क्रममा हुनुहुन्छ, क शीर्षक राख्नुभएको छ, पुस्तकको नाम क राख्नुभएको छ। मलाई एकदम क्युट लाग्यो नाम, किन क राख्नुभएको हो?
यो त्यो पुस्तकभित्र एउटा क शीर्षकको कविता छ। त्यो कविता धेरै पाठकले मन पराउनु भयो
हामीलाई पनि सुनाइदिनुहुन्छ त्यो कविता?
र मैले यसका पछाडि मैले एक ठाउँ कविता वाचन गरेको थिएँ। त्यो 3 वर्षपछि पनि एकजना म कालेबुङका कवि, प्रिय कवि, एकदम चर्चित कवि मनोज बोगटीले मलाई काठमाडौँ आउनुभएको थिए संयोगले, त्यति बेला भेट भएको थियो उहाँसँग। अनि त्यति बेला म चाहिँ किताबको नाम के राख्ने होला भन्ने सोचमा थिएँ। उहाँले चाहिँ तपाईँले 3 वर्ष अगाडि सुनाएको कविता याद छ, त्यही सुनाउनुहोस् न, तपाईँले त्यही कविता क राख्नुहोस् न भनेर भन्नुभयो। त्योभन्दा अगाडि मैले आँखाको आँगन राख्ने सोच बनाएको थिएँ।
सुनौ न, हामी पनि यो कविता सुनौ न होइन सबिना?
हामीलाई पनि सुनाइदिनुहोस् न त्यो क कविता, छोटो मिठो।
हजुर, छोटो मुठो क कविता यस प्रकार छ। कविताको शीर्षक छ क। कतै हल्ला नगरिकन, कुनै साइरन नबजाइकन, चुपचाप आयो भूकम्प, कतै हल्ला नगरिकन, कुनै साइरन नबजाइकन चुपचाप आयो भूकम्प र जोडले हल्लाएर गयो सहरका आलिसान घरहरू। पलभरमै लडे घरहरू पुरिए, अहम अहङ्कार र द्वेष फुट्यो यसरी ऐना झैँ एउटा शब्द करोडपति।
करोडपति।
तिनै भग्नावशेष घरको इँटा र मुढा पन्छाएर खोजे एक एक अक्षर, भेटिएन अगाडिकै एउटा मूल अक्षर क। धन्यवाद।
धन्यवाद, निकै राम्रो।
कति कति सन्देश बोकेको छ यसले होइन, मानिसहरू बुझ्ने मानिसहरूको लागि यसले धेरै कुरा भनेको छ।
आहा,
अहङ्कार, रिस, द्वेष, घमण्ड हुन्छ नि, त्यो कसरी करोडपति।
करोडपति। हजुर।
निकै नै सुन्दर लागेको यहाँलाई धेरै धेरै धन्यवाद यो कविताको लागि। अलिकति हामीलाई भनिदिनुहोस् न, फतेमान र यो असीम सागर बीचको सम्बन्ध, फतेमानले असीम सागर जन्माएको हो
हजुर, फतेमानले जन्माएको।
कसरी? अलिकति।
फतेमानले जुन जिन्दगी बाँच्दै आयो, जिन्दगी पटक जिन्दगी बाँच्ने क्रममा पटक पटक भाँचियो, चोइटियो, रित्तियो, दुख्यो, ती दुखाइहरू नै कविताका अंशहरू हुन् र मैले त्यसलाई साझा दुखाइ सम्झेर, अरूको दुखाइ सम्झेर, म मात्रै होइन संसार, यो चाहिँ हजारौँ मानिसहरूको दुखाइ हो भन्ने सम्झेर मैले यसलाई लेख्न मैले लेखेँ आफूलाई।
समीरजी, असीमजी, अहिले पनि तपाईँ फुटपाथमा साग बेच्दै बेच्दै कविता लेख्नुहुन्छ। जीवनदेखि अनेक दुःख पीडा भोग्दै तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, त्यसलाई तपाईँले सिर्जनामा अभिव्यक्त गर्नुभएको छ। कामप्रति, आफूले गरेका कामप्रति, आफ्ना सिर्जनाप्रति कतिको गर्व गर्नुहुन्छ?
हजुर, म कामप्रति, आफ्नो सिर्जनाप्रति म एकदम गर्व गर्छु। मैले पेसा, मैले बाँच्नका लागि जे पनि गर्नुपर्छ। हामीहरूको मलाई लाग्छ के भने एउटा खोला किनारमा गिटी कुट्दै गरेको मजदुरले पनि म गिटीको मजदुरी गर्छु, गिटी कुट्छु भनेर सगर्वका साथ भन्ने वातावरण अहिले छैन। कतिपय मानिसहरूले आफ्नो हिंताबोधले पनि लुकाएर बोल्नुपर्ने बाध्यता त्यो चाहिँ नहोस्, हरेक मान्छेले कामको सम्मान गरून् भन्ने मलाई लाग्छ।
तपाईँको आफ्नै दुःख पीडा भोग्नुभयो भनेर हामीले भनिराखेका छौँ। तपाईँ भारतमा मजदुरीदेखि लिएर अहिले भक्तपुरमा चाहिँ परिश्रम गरिरहनु भएको छ, सागसब्जी ठेलागाडामा बेचेर पनि कविता कोरिरहनु भएको छ। तपाईँको आफ्नै एउटा कथा छ नि, त्यो कथा पनि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई ताकि प्रेरणा मिलोस्।
भक्तपुरमा भन्नुभयो, भक्तपुरमा होइन, म लगनखेलमा हो।
लगन खेलमा हजुर।
मैले सुरुमा मेरो चाहना थियो, अब म काठमाडौँ दुई पटक आएर विस्थापित भएँ र तेस्रो पटक म यहाँ काठमाडौँमा टिक्न सफल भएको हुँ। पहिला मेरो जो इच्छा चाहिँ चित्रकार बन्ने इच्छा थियो सुरुमा चाहिँ। त्यो चित्रकार बन्ने मौकामा अब धेरै मैले पेन्टिङहरू बनाएर ग्यालेरीहरूमा दिएँ। ग्यालेरीहरूले पनि त्यो पेन्टिङ बिक्री भयो भनेर पैसा पनि दिएनन् र त्यो पेन्टिङ पनि फिर्ता मैले पाइनँ। र कतिपय धेरै पेन्टिङहरू अरू अरू साथीहरूका यताउता मैले पेन्टिङ बनाएँ, तर अब मलाई चाहिँ त्यो रङ ब्रुस क्यानभासहरू जुटाउनुमै मलाई हम्मे भयो, घर चल्न हम्मे भयो। अनि मैले त्यसबाट पेन्टिङबाट विस्थापित भएर मैले ठेला गाडा किनेर चाहिँ आफ्नो दैनिकीको लागि तरकारीमा प्रवेश गरेको हुँ। र आज म ती पेन्टिङ बनाउन नपाए पनि पेन्टिङमा जुन पोख्न खोजेका भावनाहरू थिए, त्यो असन्तुष्टिहरू थिए, व्यक्त गर्न खोजेका असन्तुष्टि चाहिँ केही न केही माध्यमबाट अर्को तरिकाले भए पनि त्यो आउँदो, जसरी भए पनि आउँदो रहेछ भन्ने कुरा मैले चाहिँ यो कविताले दिएको छ। मैले त्यो चित्रका पेन्टिङमा पोख्न खोजेका असन्तुष्टिहरूलाई चाहिँ मैले अहिले कवितामा पोख्न पाएको छु र जीवनको गह्रुङ्गो भारी यतै कतै जस्तो हलुङ्गो महसुस हुन्छ लेख्न पाउँदा।
असीमजी, हामीसँग हाम्रो समय सकिनै लागेको छ। अलि अन्त्यमा सानो छोटो एउटा सायरी सुनाइदिनुहोस् न, मिठो दुई लाइनको।
हजुर, छोटो धन्यवाद यहाँलाई। मेरो तरबार हो, मैले मुक्तक सुनाएँ तपाईँलाई।
हुन्छ, हस्, हुन्छ।
हुन्छ हुन्छ।
तरबार हो भने तरबारमा धार हुनुपर्छ, मान्छे हो भने मान्छेमा प्यार हुनुपर्छ, टाउकोमा गिदी त जनावरको पनि हुन्छ, टाउकोमा गिदी त जनावरको पनि हुन्छ, मान्छेको गिदीमा विचार हुनुपर्छ।
एकचोटि क्ल्याप गरौँ। धेरै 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 राम्रो, एकदम सुन्दर।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको कविता सङ्ग्रह क को लागि शुभकामना। हामीलाई समय दिनुभयो त्यसको लागि पनि धन्यवाद।
र तपाईँको सिर्जना यसै गरी अगाडि बढ्दै जाओस्, अझै राम्रो हुँदै जाओस्, तपाईँको यो प्रकाशन भएको पुस्तक पनि एकदम सफल रहोस्, हामी धेरै कामना गर्न चाहन्छौँ र विजयादशमीको शुभकामना पनि दिन चाहन्छौँ तपाईँलाई।
हस्, धन्यवाद। एकदम यहाँहरूले समय दिनुभयो। यहाँ सुन्नुहुने सबैलाई त प्रस्तोता लगायत सबैलाई मेरो हार्दिक धन्यवाद।
एउटा एकदम सुन्दर कुरा मन पर्यो मलाई कि मानिस शरीर मात्र भएर हुँदैन, होइन? त्यहाँ उसले त्यो गिदीको कुरा गर्नुभयो नि उहाँले, यदि उसले विचार दिन सक्दैन, राम्रो कुरा सोच्न सक्दैन, समाजको लागि, परिवारको लागि, देशको लागि केही दिन सक्दैन भने उसलाई मानिस भनिरहनु र हामी जनावरसँग किन तुलना नगर्ने, होइन?
निकै राम्रो बिहानी भयो हाम्रो पनि, हामीले पनि धेरै कुरा सिक्ने पायौँ, हाम्रो दर्शकहरूलाई पनि केही प्रेरणा मिल्यो भन्ने हामीलाई आशा छ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। हामी गुड मर्निङ नेपालमा कति राम्रा कुराहरू लिएर आउँछौँ नि विकास, भोलि पनि यसरी नै आउनेछौँ हामी।
त्यस
आजको लागि चाहिँ हामी
आजको लागि हाम्रो समय सकिसकेको छ। यसपछि इङ्ग्लिस न्युज हेर्न सक्नुहुनेछ।
इङ्ग्लिस न्युज हुनेछ। हामीलाई नमस्ते।
भोलिसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।